Welcome back to our channel. आजको यो भिडियोमा चाहिँ मैले धेरै नै रिक्वेस्ट आइसकेपछि नर्सिङ स्टुडेन्टलाई चाहिँ एज अ लिएर आएको छु एज अ गेस्ट। हाम्रो सिमरन बिष्ट हुनुहुन्छ। उहाँ चाहिँ नेपालको पिसिएल नर्सिङ गरेर नेपालमा आरएन भइसक्नु भएको र उहाँको एक्सपिरियन्स पनि छ नेपालमा अलरेडी एज अ नर्स काम गर्नुभएको। उहाँले युएसमा आइकन पनि उहाँले युएसको पनि आरएन लिएर सो उहाँले यहाँ युएसमा पनि एक्सपिरियन्स लिइसक्नु भएको छ। उहाँको आफ्नै एक्सपिरियन्स थ्रुबाट आज हामी फुल्ली के छ त नर्सिङको लागि, कतिको फाइदा छ, कसरी आफूले अगाडि बढाउन सकिन्छ आफ्नो career as a career growth भनेर चाहिँ हामी आज उहाँकै मुखबाट सुन्नेछौँ।
Thank you. हजुरले अलमोस्ट सबै कभर गरिदिनै सक्नुभयो मेरो introduction. Let me add some more है। सो म चाहिँ सिमरन बिष्ट, म नेपालको पिसिएल नर्स हो। नेपालमा अलमोस्ट 2 इयर्स काम गरेँ। त्यसपछि चाहिँ म युएसमा एज अ स्टुडेन्ट आएँ ब्याचलर्सको लागि। अनि अहिले चाहिँ मैले अलमोस्ट मेरो कलेजको कोर्सहरू, प्रिरिक्विजिट भन्छ होइन, एसोसिएट कोर्सहरू सकाएर ओपिटीमा एज अ युएसआरएन काम गर्दैछु।
अनि हजुरलाई अब कस्तो लागिरहेछ त अहिले नयाँ काम गर्न पाउँदाखेरि, आफूले चाहेको इच्छा लागेको काम गर्न पाउँदा कस्तो लागिरहेछ?
त्यो चाहिँ अब आफूले विस नै गरिरहेको कुरा हो होइन कहाँ, अनि त्यो भएर म एकदम एक्साइटेडै छु। एभ्री डे लर्न गरिरहेको छु। अहिले म लर्निङ फेजमै छु। 3 मन्थ जस्तो, I think सबैलाई थाहा छ होला, युएसमा एज अ आरएन हाम्रो चाहिँ ओरिएन्टेसन फेज भन्छ 3 मन्थलाई। सो त्यो पिरियडमा छु, सिकिरहेको छु। एभ्री डे सबै एक्सपिरियन्सहरू न्यू छ, त्यो भएर एक्साइटेड अनि सँगै नर्भस पनि छु कति कुराहरूमा चाहिँ।
जस मजै आउँछ होइन, एटलिस्ट इन्जोय गर्न पाइन्छ आफूलाई चाहेको कुरा गर्न पाउँदाखेरि चाहिँ। सही। हजुरको थोरै ब्याकग्राउन्डमा जाऊँ हामी होइन।
हो,
नेपालमा हजुरले पिसिएल नर्सिङ गर्नुभएको थियो, जुन चाहिँ 3 इयर्सको हुन्छ आफ्टर एसएलसी एसईई पछि।
हुन्छ। हो, मैले नेपालमा त्यसरी पिसिएल नर्सै गरेँ, 3 इयर्सको कोर्स कम्प्लिट गरेँ। त्यसपछि चाहिँ ठ्याक्कै मैले मेरो लाइसेन्स आइसक्दा नेपालमा कोभिड आइसकेको थियो। सो त्यो टाइम पिरियडभित्र चाहिँ I think नेपालमा पनि ब्याचलर्स कन्टिन्यू गर्नु मिलेन फर्स्ट इयर चाहिँ कोभिडको टाइममा। सो कोभिडको टाइममा मैले एउटा हस्पिटलमा काम गरेँ इनिसियली। त्यसपछि कोभिडको सेकेन्ड राउन्डमा चाहिँ एकदम पिक भइरहेको थियो। सो त्यसपछि चाहिँ मैले स्विच गरेर गभर्मेन्ट हस्पिटलमा, राम्रो छ होइन, करारमा छ तर पे एकदम राम्रो छ भनिसकेपछि चाहिँ फेरि स्विच गरेर मैले कोभिडमा काम गरेँ। लगभग 1 इयर जस्तो चाहिँ कोभिडमा काम गरेँ। 2019बाट 2022सम्म चाहिँ नेपालमै काम गरेको हो।
हजुरले युएस आउने बेलामा त कुन कुन सब्जेक्ट ल्याएर एज अ नर्स नै आउनुभयो, बिएसएन गर्ने भनेर आउनुभयो?
होइन, म बिएसएन गर्ने भनेर चाहिँ आएको होइन। I think मैले त्यो टाइममा चाहिँ एकदम धेरै कन्सल्टेन्सीहरूसँग बुझेँ। सो बिएसएनमा आउनु चाहिँ राम्रो थियो, तर साइडमा के थियो भने बिएनको भिजा रेट चाहिँ अलिकति कम छ भन्ने थाहा पाएँ होइन। फर्स्टमा चाहिँ म बिएसएनमै आउँछु भनेर ट्राई गरेको, ट्राई एज इन कि बुझेँ त्यो अनुसार। त्यसपछि होइन, भिजा रेट कम छ, बरु अरूमा गयो भने चाहिँ हामीले त्यहाँ गएर मेजर चेन्ज गर्नु पाउँछ भन्ने थाहा पाइसकेपछि चाहिँ अनि मैले चाहिँ होइन, बरु म अरू कुनै फिल्डमा जान्छु भने। त्यसपछि चाहिँ I think community health मेरो नर्सिङसँग रिलेटेबल पनि छ। हामीले त्यही अनुसार नर्सिङमा सब्जेक्ट पनि एउटा कम्युनिटी हेल्थ पढेको हुन्छौँ, रिलेटेबल पनि छ, प्लस राम्रो पनि होला एज अ भिजा एक्सपिरियन्स भनेर चाहिँ कम्युनिटी हेल्थ चुज गरेको हो मेजर वाइज।
टोटल कति इयर्सको एक्सपिरियन्स थियो हजुरलाई नेपालमा?
नेपालमा 2 इयर्स, 2 इयर्सको एक्सपिरियन्स थियो।
2 इयर्स एक्सपिरियन्स नेपालको आरएन पनि।
हजुर,
अनि यहाँ आएर युएस आएर तपाईँले कम्युनिटी हेल्थमा क्लास सुरु गर्नुभयो, तर मेजर त चेन्ज गर्नुभयो होला पक्कै पनि, किनकि रहरको विषय त बिएसएन थियो।
डेफिनेटली त्यो भनेको एउटा राउट मात्र थियो युएसमा आउन सजिलो होस्, किनभने बिएसएनको लागि फर्स्ट रिक्वायरमेन्ट भनेको सिई दिनुपर्छ होइन। त्यसको लागि म त्यो राइट टाइममा, जुन टाइममा म युएस आउँछु भनेको थिएँ, त्यो टाइममा सिई इक्जाम पनि त खुल्नु पऱ्यो आफूले भनेको अनुसार त डेफिनेटली हुँदैन।
कम्युनिटी हेल्थमा पर्दैन?
सो त्यो कम्युनिटी हेल्थमा पर्छ भन्ने पनि, हेल्थ वाइज हेल्थ कहीँ अट्याच छ भने चाहिँ पर्छ भन्ने पनि थियो होइन। तर मैले लास्टमा चाहिँ मेरो I-20 change गरेर इन्भाइरोमेन्टल हेल्थ बनाएको थिएँ। सो त्यो भएर चाहिँ मलाई चाहिएन, तर as long as there something connected with health तर चाहिन्छ भन्ने चाहिँ छ कम्युनिटी हेल्थमा पनि। सो त्यो एउटा कुराहरूलाई चाहिँ स्किप गरेँ, किनभने मैले मेरो साथी पनि देखेको थिएँ कि उसको एभ्री रिक्वायरमेन्टहरू राइट थियो, उसले आइएल्समा 7 नै लिएको थियो, उसको फाइनेन्सियल डकुमेन्टदेखि सबै कुराहरू राम्रो हुँदा हुँदै पनि उसको भिजा रिजेक्ट भएको थियो, किनभने युएसमा बिएसएन डिग्रीमा आउनु भनेको अलिकति हाई लेभल नै हो कि भिजा रेट कम हुन्छ। सो त्यो भएर चाहिँ मैले अर्कै मेजर चुज गरेँ र त्यसमा पनि इमिग्रेसनमा चाहिँ कम्युनिटी हेल्थ हुँदाखेरि ओके, यो चाहिँ मेडिकल फिल्डमै जान्छ भन्ने हुँदा अझै पनि इमिग्रेसनमा सिई हुन्छ कि भनेर त्यसलाई स्किप गर्न चाहिँ मैले इन्भाइरोमेन्टल हेल्थ बनाएको थिएँ।
बाटो त तपाईँ पहिल्यै हुनुहुँदो रहेछ त।
सिचुएसनले बाटो बनाउँदै जान्छ, सिक्ने हो नि त, सिक्दै गर्दा आफै बाटो भइन्छ।
त्यो पनि सही हो, त्यो त हो डेफिनेटली। तपाईँको अनि अब सुरुमा आउँदाखेरि जस्तै अब एजुकेसनलाई लिएर तपाईँ पढ्छु भन्ने एउटा तपाईँको त मेन मेन्टालिटी त पढ्छु, पढ्नकै लागि आउँछु भन्ने भएपछि एजुकेसन सिस्टममा तपाईँले डिफ्रेन्सेस कतिको एक्सपेक्टेसन पक्कै नै एउटा लेभलको अब युएस एजुकेसन भनेपछि एउटा लेभलको एक्सपेक्टेसन हामीलाई हुन्छ नै, अनि आइसकेर रियालिटी देख्न पर्दाखेरि चाहिँ हजुरलाई कस्तो लागेर कुन युनिभर्सिटी आउनुभयो त साँच्चै त?
म सेन्ट क्लाउड स्टेट युनिभर्सिटी आएको थिएँ।
युनिभर्सिटी त राम्रो रहेछ।
अनि हो ल, एक्सपिरियन्स एक्सपेक्टेसन्सको कुरा गर्दाखेरि चाहिँ अब I think हामी अलमोस्ट इन्टरभ्यू आइरहेको छ भने चाहिँ सबैले एटलिस्ट आफ्नो युनिभर्सिटीमा के कस्तो छ, कस्तो पढाइ छ, के के एभाइलेबल छ भनेर चाहिँ हेर्छौँ नै, होइन? सो डेफिनेटली त्यो चाहिँ मैले पनि गरेको थिएँ, होइन? अब लाइब्रेरी बिग छ, प्रोफेसर यता त्यता अलमोस्ट अलिअलि कुरा त थाहा हुन्छ नि त। के चाहिँ एक्ज्याक्टली थाहा हुँदैन भन्दा प्रोफेसरले कसरी पढाउनुहुन्छ यस्तो कुराहरू थाहा हुँदैन। सो त्यसमा चाहिँ अलिकति डिफ्रेन्ट नै लाग्यो मलाई, होइन? अब नेपालमा जस्तो ओके त उठ, त्यो एन्सर भन् त भनेर कसैले पनि भन्नु हुँदैन, होइन? त्यसरी इन्डिभिजुअललाई कसैले उठाउनु हुँदैन। यो चाहिँ पढाइको कुरा भयो। अब एक्ज्याक्टली हाम्रो एक्सपिरियन्स वाइज चाहिँ कस्तो हुन्छ भन्दा अब अलमोस्ट हजुरलाई पनि थाहा छ, होइन? एभ्रिथिङ हामीले डिजिटल वेमा युज गर्छौँ, हाम्रो असाइनमेन्टदेखि इच एन्ड एभ्रिथिङ एउटा एपमा आउँछ। जुन कुरासँग फ्यामिलियर हुन बिगिनिङ टाइम डेजमा त गाह्रै नै हुन्छ, मेजोरिटीलाई गाह्रो हुन्छ होला। एज लङ एज नेपालमा जति नै मैले कम्प्युटरमा गर्थेँ भने पनि गाह्रो हुन्छ होला। सो मलाई पनि बिगिनिङ डेजमा चाहिँ त्यो एपसँग अपडेट हुन, त्यो मेरो असाइनमेन्ट क्याचअप गर्न चाहिँ एकदम गाह्रो नै भएको थियो। कति टाइम त ओहो म बिरामी नै भएँ भन्नेसम्म सिचुएसन थियो क्या, होइन? अब केही गरी त मिलाउनु पऱ्यो, असाइनमेन्ट छुटिरहेको छ। सो त्यो कुराहरूले बिगिनिङ डेजमा चाहिँ गाह्रो नै थियो। एक्सपेक्टेसन मेरो त्यो थिएन, हो डिजिटल्ली हुन्छ सबै कुराहरू, एपमा आउँछ असाइनमेन्ट भन्ने चाहिँ मलाई थाहा थियो, तर त्यो एक्ज्याक्टली फिल गर्नु चाहिँ अलिक डिफ्रेन्ट नै हुन्छ। सो बिगिनिङ डेजमा चाहिँ त्यसरी गाह्रो नै भयो र त्यस्तै नै हुन्छ युएसको एजुकेसन मेजोरिटी कलेजमा सबैमा।
त्यो त हो, सुरुमा अब अभियसली यहाँको पढाइको सिस्टममा अलिकति फेमिलियर हुन टाइम त लाग्छ नि। साथसाथै तपाईँको अब यहाँ प्रोफेसरले दिने असाइनमेन्टहरू, क्विजेसहरू भयो, अनि एटेन्डेन्सको कतिको महत्त्व हुन्छ त्यो त आफूले यहाँ आएपछि बुझिन्छ नि त। सो हजुरको युनिभर्सिटी वाइज सेन्ट क्लाउड युनिभर्सिटीमा चाहिँ के कस्तो थियो त्यसमा, त्यसलाई लिएर तपाईँको कोर्सेसहरू कस्तो कस्तो लिन पाइन्छ? अनि फर्स्ट अफ अल त अब त्यो मेजर चेन्ज गरेको कुरा पनि त जोडिहालौँ। हजुरले कम्युनिटी हेल्थबाट अब नर्सिङमा जाँदाखेरि कुनै मेजर चेन्ज गर्छु भन्दा कुनै प्रब्लम भयो त बिचमा?
सो मैले मेजर चेन्ज गर्दा चाहिँ कुनै प्रब्लम भएन। म अलिकति अहेड नै आइसकेको थिएँ युएसमा। डिसेम्बरमै आइसकेपछि चाहिँ मैले आफै पनि कलेजमा ओके यो चाहिँ मेरो एडभाइजर रहेछ भन्ने त्यसरी बुझिसकेपछि मैले इमेल गरेँ, म चाहिँ कम्युनिटी हेल्थमै आएको हो, तर अहिले आएर चाहिँ I'm more interested toward nursing, so मलाई चाहिँ बिएसएनको I-20 गर्दैमा हेल्प गर्दै, सो that म चाहिँ नर्सिङ ब्याकग्राउन्डकै हो, मैले नर्सिङै कन्टिन्यू गर्छु भनिसकेपछि चाहिँ मलाई कुनै पनि गाह्रो भएन। उहाँहरूले न्यू I-20 update गरिदिनु भयो र त्यही I-20को बेस भएर नर्सिङमा के के रिक्वायरमेन्ट हुन्छ, प्लस इन्टरनेसनल स्टुडेन्ट भएपछि हामीलाई I think सबैलाई थाहा हुन्छ इङ्ग्लिसको इक्जामहरू, म्याथ साइन्सको इक्जाम दिनुपर्ने कुराहरू हुन्छ। सो त्यसमा चाहिँ मोर फोकस हुँदै गयो अनि मेरो नर्सिङ रिलेटेड नै चेन्जमा चाहिँ मलाई केही प्रब्लम भएन, जस्ट एउटा इमेलले नै हेल्प गरेको थियो।
ओके, स्कलरसिप जान्छ भन्ने कुराहरू हुन्छ, लाइक स्कलरसिप पाइँदैन मेजर चेन्ज गऱ्यो भने भन्ने कुरा चाहिँ त्यसको चाहिँ कतिको ट्रुथ हो? मलाई चाहिँ हो जस्तो चाहिँ लाग्दैन। तर हजुरको केही स्कलरसिपमा केही तलमाथि भएको थियो?
नै, मेरो स्कलरसिपमा चाहिँ त्यस्तो केही पनि भएन। मलाई जति स्कलरसिप पहिले अभाइलेबल थियो त्यतिमै मेरो चाहिँ मेजर चेन्ज भएको हो।
ओके, अनि अब कोर्सेस वाइजको कुरा गरौँ। हजुरले फर्स्टमा स्पेसिफिकली भएर त अब कोर्सहरू पढ्न पाइयो होइन, उनीहरूले मेजर चेन्ज गरिदिएपछि आफूलाई चाहिने कोर्सेसहरू पढ्न पाइयो। अनि प्रोफेसरले गर्ने ट्रिटमेन्ट लाइक यहाँ युएसमा, युएसको एजुकेसन सिस्टममा अब कति एटेन्डेन्स चाहिन्छ, क्विजेस, अनि आफ्नो एफर्ट कति लगाउनु पर्छ त?
हो।
नेपालमा जस्तो इक्जामको बेला मात्रै पढेर पुग्छ त?
अब नेपालको जस्तो चाहिँ पढाइ त्यस्तो सिस्टम, एजुकेसन सिस्टम चाहिँ छैन, होइन? अब लाइक you said, हाम्रो क्विजको कुराहरू हुन्छ, एटेन्डेन्सको कुरा हुन्छ, होइन? पास हुनलाई गाह्रो छैन, तर as long as you wanna be good student with A grade, त्यसको लागि चाहिँ एफर्ट दिनै पर्छ, होइन? हरेक सानो सानो कुराहरू, विकली हुने क्विजहरू, एटेन्डेन्सको कुराहरू, एटेन्डेन्स पनि भ्याल्यु हुन्छ। ओके, यति पर्सेन्ट चाहिँ एटेन्डेन्सले लिन्छ, 10% अथवा यसरी इन्डिभिजुअल प्रोफेसर अनुसार त्यो पनि एउटा क्राइटेरिया हुन्छ। अनि अरू भनेको के भयो, कोर्सहरू। ल, कोर्सको कुरा गर्दाखेरि पनि इन्टरनेसनल स्टुडेन्टलाई 12 क्रेडिट मेन्टेन गर्नु नै पऱ्यो, सोफार त्यही नै छ जस्तो लाग्छ मलाई। त्यसपछि पनि इन्टरनेसनल स्टुडेन्टलाई अघि भने जस्तै इङ्ग्लिस, म्याथ, साइन्सको कुराहरू र त्यसमा पनि राम्रो मार्क्स आएन भने बेसिक कोर्सहरू पनि पढ्नुपर्ने सिचुएसन हुन्छ। सो मेरो केसमा त्यो चाहिँ थिएन लक्किली, होइन? तर पनि फर्स्ट सेमेस्टरमा आइसक्दाखेरि कति कुराहरू थाहा मैले पढ्नुपर्ने बायोलोजी, एनाटोमीहरू पढ्नु पर्थ्यो, तर मलाई सबै कुराहरू थाहा थिएन भनेपछि मैले त्यो कोर्सहरू सेकेन्ड सेममा पढ्नुपर्ने केमिस्ट्री फर्स्ट सेमेस्टरमा पढिरहेको थिएँ। सो यस्तो कुराहरू चाहिँ इनिसियल टाइममा चाहिँ गाह्रो नै हुन्छ फिगर आउट गर्न। कोही छ हेल्प गरिदिने भयो भने चाहिँ अलिकति सजिलो, नै भने चाहिँ अलिकति नेभिगेट गर्न गाह्रै हुन्छ सबै कुराहरू अनलाइन गर्दाखेरि चाहिँ।
हो, त्यो त हो। अब हजुरलाई लाइक इन सर्ट भन्नुपर्दाखेरि युएसको एजुकेसन कतिको हुन्छ नि, यो चाहिँ इफेक्टिभ छ जस्तो लाग्छ कि नेपालको एजुकेसन सिस्टम इफेक्टिभ थियो, बरु घोटाएर भने पढाउँथ्यो जस्तो लाग्छ, कस्तो ठिक लाग्छ?
होइन, अब यस्तो नेपाल बानी लाग्यो नि त हामीलाई, होइन? घोटाएर पढ्ने, ल भोलि यसले सरले अब होमवर्क चेक गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ भनेर त्यो चाहिँ हामी मोर लाइक डरले पढेको थियौँ जस्तो लाग्छ, होइन? यहाँ भइसकेपछि चाहिँ डरले भन्दा पनि अब आफूले राम्रो गरे भने त्यसको फ्रुटफुल चाहिँ आफूलाई हुन्छ है, आफ्नो ग्रेड राम्रो आउँछ भन्ने भइसकेपछि कि पछाडि पढ्न त कसैलाई मन लाग्दैन नि त, थोरै भए पनि एफर्ट दिउँ न, राम्रो ग्रेडमा जाउँ न। म नेपालमा हुँदा मैले कहिले ए ल्याउँछु भनेर मैले कहिले विसै गरेन क्या, राम्रो ग्रेड आओस् भन्ने हुन्थ्यो, होइन? तर यहाँ भइसकेपछि चाहिँ मलाई जसरी पनि होइन मलाई ए ल्याउनु पर्छ भन्ने हुन्थ्यो। त्यो भएपछि त आफैले गरिन्छ नि त, होइन? मेहनत आफैले गरिन्छ। सो I think अहिलेको सिचुएसनमा त म यहीँको पढाइ प्रिफर गर्छु होला, किनभने मैले एभ्री सेमेस्टरमा मैले ए ल्याउनु पर्छ भनिरहेको छु, जुन मैले नेपालमा भन्दै भन्दिनँ थिएँ भने मलाई अहिलेको टाइममा चाहिँ म यहीँको पढाइलाई चुज गर्छु।
हो, तर होइन, इफेक्टिभको हिसाबले हेर्नु पर्दा I think यहाँको पढाइ इफेक्टिभ नै छ जस्तो लाग्छ मलाई पनि, जुन मैले पनि अब अन्डर ग्राडमा पढ्दाखेरि एकदमै सेल्फ रिसर्च प्लस तपाईँको स्टुडेन्टले पनि आफ्नो लागि त हजुरले भने जस्तै आफूलाई मलाई हो, मेरै लागि हो, मलाई नै फ्रुटफुल हुन्छ भोलिको दिनमा, मेरो आफ्नै करियर ग्रोथको लागि हो भनेपछि स्टुडेन्टले आफ्नो इफोर्ट बढी लाउनुपर्छ क्या।
सेल्फ रिसर्च।
अब जब जति एफोर्ट लाउनुहुन्छ त्यति नै सुधारेर सार्प भएर तपाईँ आउने हो।
हो
त्यही भएर चाहिँ त्यसमा चाहिँ प्रोफेसरले गाइड मात्रै गरिदिने र उनीहरूले तपाईँलाई नजानेको कुराहरू सजेस्ट मात्रै गरिदिने चाहिँ मैले देखिरहेको छु।
हो
त्यो भएर चाहिँ मलाई चाहिँ ओके इफेक्टिभ त यिनीहरूकै एजुकेसन सिस्टम इफेक्टिभ हो, प्र्याक्टिकल एजुकेसन पनि छ है।
हो हो।
अनि ट्रान्सफरको कुरालाई लिएर अब हजुरको कम्युनिटी कलेज ट्रान्सफर चाहिँ अब त्यो ट्रान्सफर गर्नु जरुरी थियो या बाध्यता थियो?
जरुरी थियो जस्तो लाग्छ है मलाई चाहिँ। किन जरुरी थियो भने म नेपालको नर्स होइन, मैले अघि पनि मेन्सन गरिसकेँ त्यो कुराहरू। यो जुन अगाडिको प्रिरिक्विजिट कोर्सहरू पढिरहेको छु, यो जरुरी बाध्यता भन्दा पनि मेरो आफ्नो डिसिजन जस्तो पनि लाग्छ। सो त्यो कुराहरू मैले पढेर आइसकेको छु, होइन? आइसकेको छु भने म त्यस युनिभर्सिटीमा बसेर किन एक्स्ट्रा पे गरेर पढ्छु, होइन? त्यो कुरा त मैले रिड्युस गर्न चाहन्छु। हो, मलाई पनि फर्स्ट टाइम म टेक्सास ट्रान्सफर हुन्छु, म कलेज गएर पढ्छु भन्दा मेजोरिटी सिनियर दाइ दिदीहरूले होइन राम्रो हुँदैन। म लास्ट मोमेन्टसम्म पनि सोचिरहेको थिएँ भोलि म टेक्सास जाने हो, म आजको दिनसम्म पनि के गर्ने होला के गर्ने होला। इभन घरमा पनि प्यारेन्ट्सहरूलाई म चाहिँ अब कलेजमा जाँदैछु भन्दा नेपालमै बसेर उहाँहरू कन्सर्न हुनुहुन्छ कि ल अब कहाँ युनिभर्सिटीमा पठाएको छोरी अब कलेज जान्छु भन्दैछ, त्यस्तो कुराहरू हुन्छ, नजाऊ भन्ने सिचुएसनहरू थियो। अरूहरूले पनि राम्रो हुँदैन, त्यसमाथि टेक्सास केही राम्रो छैन, होइन, अब राम्रो छैन एज इन काम पाउँदैन, अनि फेसिलिटी वाइज ट्रान्सपोर्टेसनको कुराहरूमा प्रब्लम आउँछ, तिमीसँग अहिले ट्रान्सपोर्टेसन छैन भने त्यो कुराहरूले गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ म लास्ट मोमेन्टसम्म पनि सोचिरहेको थिएँ होइन। तर I think that was the good decision I made होइन। म कलेज ट्रान्सफर भएँ टेक्ससमा, डालसमा, अनि त्यहीँ आफ्नो पढाइ कन्टिन्यू गरेँ। तर मेरो फर्स्ट रिजन चाहिँ के थियो भन्दा मैले पढिसकेको कोर्सहरू पढिरहेको थिएँ, एनाटोमी, यो बायोलोजी, न्युट्रिसनको कुरा, म नेपालको नर्स हो होइन, त्यो कुराहरू मलाई अलरेडी थाहा भइसकेको कुरा हो। पढेको राम्रो हो, तर मैले पढिसकेको छु भने सेम कुरालाई म एक्स्ट्रा एक्सपेन्सेस बढाउँदिनँ भन्ने फर्स्ट रिजन थियो। अनि अदर साइडमा चाहिँ मैले टेक्ससको बोर्ड चुज गरेको थिएँ नर्सिङको लागि। अब करियरै टेक्ससमा हेरिरहेको छु, आफूले बोर्ड टेक्ससबाट अप्लाई गरिरहेको छु भने वाट्स the point के मिनसोटामा बसेर त्यो एभ्री टाइमको हिउँ सहनुभन्दा चाहिँ I think better म टेक्ससै जान्छु। That was the decision होइन। त्यो डिसिजनले चाहिँ I think that was the good decision. अहिले मैले सबैलाई भन्छु। अनि मेरो एउटा साथीले पनि भनेको थियो कि you will not regret Texas आएर। अनि मलाई अहिले त्यो कुरा राइट हो जस्तो लाग्छ कि होइन। त्यो भएर केही नै नराम्रो हुँदैन रहेछ। I feel that मैले राम्रोसँग पढेँ, मैले मेरो कलेज कोर्सहरू सकिसक्यो and that was the good decision.
अर्को एउटा कुरा चाहिँ यो पनि हो, कम्युनिटी कलेज गएर यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भन्ने एउटा काइन्ड अफ नेगेटिभिटी चाहिँ त मिथ पनि हो जस्तो लाग्छ, किन मैले पनि मेरो प्रिभियस भिडियोमा कम्प्लिटली डिफ्रेन्सिएट गरेर भनिसकेको छु कि कम्युनिटी कलेज र युनिभर्सिटीको डिफ्रेन्सिएट के के हुन्छ र डिटेलमा पनि मैले भनेको थिएँ।
हो।
अब हजुरको सेलेक्सन पढाइ थियो अनि हजुरको एकदम वाइज डिसिसन पनि हो, किनकि सेम एजुकेसन मैले एक्स्ट्रा एक्सपेन्सेसमा किन पे गरेर पढ्नु, त्यो चाहिँ जुन अब मैले रिड्युस गर्न सक्छु भने why not. अनि त्यही टाइममा मैले अझ तपाईँको फाइनेन्सियल फ्रिडम भनेको त मोस्ट इम्पोर्टेन्ट फ्रिडम हो नि त हामीलाई एज अ स्टुडेन्ट लाइफमा हुँदाखेरि।
एकदमै हो, एकदमै
त्यो भयो भने त हजुरले आफ्नो टाइम र तपाईँको मनी त राइट ठाउँमा लगाउनु पाउनुहुन्छ, अब एनक्लेक्सकै लागि भनेर प्रिपेयर पनि गर्न सक्नुहुन्छ नि त।
हो,
सो त्यो चाहिँ मैले देख्छु कि जो चाहिँ अब लाइक स्ट्रेट फरवर्ड छ, जसले चाहिँ आफ्नो फ्युचर गोल भिजन देखिरहेछ र अगाडि बढेछ भने there is nothing wrong with the community कलेजको एजुकेसनमा पनि केही रङै छैन।
हो, नथिङ
अब त्यही यता उता बाटो भड्किन थाल्यो भने त अफकोर्स युनिभर्सिटीमा बसेर पनि भड्कि नै हाल्छ।
हो। फ्यु कुराहरू चाहिँ कम्युनिटी कलेज ट्रान्सफर हुने हो भन्ने प्लानहरू छ भने अथवा बिगिनिङबाटै, अहिले त इभन नेपालमै बसेर कतिहरूले भनिरहेको हुन्छ कि म कम्युनिटी कलेज जाने हो, तर फ्यु कुराहरू के ख्याल गर्नु पर्यो भने कम्युनिटी कलेज गयो भने, जाने हो भने आफू अगाडि नै यो सेमेस्टरमा, फर्स्ट सेमेस्टरमा के पढ्ने त, सो that सबै कुराहरू ट्रान्सफर होस्। मैले भने मैले फर्स्ट सेमेस्टरमा केमिस्ट्री पढेँ, जुन मैले सेकेन्ड सेमेस्टरमा पढ्नु थियो, त्यो मेरो ट्रान्सफर पनि भएन। एक त नर्स नेपालको केमिस्ट्री नपढेको 4-5 इयर्स भइसकेको थियो, केमिस्ट्री पढिरहेको छु, त्यो पनि ट्रान्सफर भएन। भनेपछि त मलाई त त्यहाँ मेरो टाइम पनि लस भयो, मेरो मनी पनि लस भयो, एभ्रिथिङ लस भयो नि त। सो त्यो कुरा चाहिँ अहेड अफ टाइम नै ख्याल गर्नु पऱ्यो, के कुरा पढ्ने, कुन सब्जेक्ट पढ्ने, सो that कुन कुरा ट्रान्सफर हुन्छ। अनि अर्को कुरा चाहिँ के ख्याल गर्नुपर्छ भन्दा मलाई के लाग्छ भने हामी टेक्सस अथवा मेजोरिटी अफ कलेज गयौँ भने त्यो हुन्छ होला, फेरि त्यहाँनिर पनि अर्को टेस्ट लिन्छ हामीलाई, इङ्ग्लिस म्याथ टेस्टहरू, त्यसमा राम्रोसँग पास हुनु पऱ्यो। पास भएन भने फेरि बेसिक लेभलमा झार्छ भने त फेरि आफ्नो त्यहाँ टाइम र मनी दुवै कुराहरू वेस्ट भइरहेछ क्या। सो त्यसको लागि चाहिँ पहिले प्रिपेयर हुने आफूले होइन, कसरी इक्जाम राम्रो गर्ने। I think I did that. त्यो भएर मेरो एउटा पनि सेमेस्टर काहीँ कसरी पनि लस भएको छैन। 2 इयर्समा सकिनु पर्ने कोर्स 2 इयर्समै सकाएँ भनेपछि हजुरहरूले पनि त्यो गर्नुभयो भने बेटर। नै भने I think हजुरलाई थाहा छ होला, कम्युनिटी कलेज गयो भने तेरो टाइम लस हुन्छ त ढिला ग्रेजुएट हुन्छस् भन्ने कन्सेप्ट छ के। त्यो भनेको हामी इक्जाम पास नहुने हो के, पास भएन भने चाहिँ
त्यो त मै छु इक्जाम्पल एउटा होइन, अनि इक्जाम्पल त मै नै छु त्यसको लागि। मैले चाहिँ त्यो मैले पनि कम्युनिटी कलेज ट्रान्सफर गरेको, दुइटा दुइटा कम्युनिटी कलेज ट्रान्सफर गर्दाखेरि म पनि त्यही लाइक हुन्छ नि सबैजनाले सेभ गरौँ, पैसा सेभ गरौँ भन्ने वेमा चाहिँ म पनि कम्युनिटी कलेज गएर एजुकेसन लिँदाखेरि कति कुराहरू हजुरले भने जस्तै मैले अहेड अफ टाइम मैले आफूले रियलाइज गरिनँ, मेरो करिकुलममा कुन कुन कोर्सेसहरू चाहिँ युटिलाइज हुन्छ त नि भनेर मैले चाहिँ फिगर आउट गरिनँ र म एडभाइजरकोमा नि जान्न थिएँ कि म आफै आफैलाई एडभाइजर भन्ठान्थेँ होइन।
हजुर।
अनि म आफ्नै सुरुमा क्लासहरू पढिरहेको हुन्थेँ, just I have to take 12 credit to maintain my status भन्ने वेमा। अनि म आफ्नै सुरले क्लास पढ्दाखेरि you can't even guess के मैले कति पढेँ होला अन्डर ग्राडमा भनेर, थियो 182 क्रेडिट छ कि मेरो अन्डर ग्राडमा, जुन चाहिँ लाइक 6 इयर्स लाग्यो मलाई अन्डर ग्राड सघाउन। त्यही भएर मैले जुन गल्ती गरेँ कसैले पनि नगर्नु भन्छु। कम्युनिटी कलेज जानु इफेक्टिभ छ, एकदमै राम्रो छ, नराम्रो होइन।
हो,
मैले कम्युनिटी कलेजमा गएर जति पनि कोर्सेसहरू पढेँ अर्को एउटा कुरा हजुरले जुन अघि मेन्सन गर्नुभएको थियो नि, यो कम्युनिटी कलेजमा गएर पनि एसिडी इक्जाम, टिइचको इक्जामहरू दिनुपर्छ, जुन अकुपुलर टेस्टहरू दिनुपर्छ नि, त्यो टेस्टको स्किप र त्यसको लुप होल पनि मसँग छ।
एकदमै। हो।
त्यो चाहिँ मैले मजाले युज गरेको थिएँ, किनकि त्यो चाहिँ मलाई एटलिस्ट अगाडि थाहा थियो, एक सेमेस्टर अगाडि मैले थाहा पाएको थिएँ होइन। यदि तपाईँले हिस्ट्री कोर्स पढ्नुभयो र साइकोलोजीको कोर्स पढ्नुभयो फर्स्ट सेमेस्टरमा भने तपाईँ कम्युनिटी कलेज, स्पेसली टेक्ससको कम्युनिटी कलेज जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँको इङ्ग्लिस स्किप हुन्छ। अनि म्याथ चाहिँ अब तपाईँ डिपेन्ड हुन्छ तपाईँ कुन लेभलमा हुनुहुन्छ भनेर। एटलिस्ट इङ्ग्लिसलाई चाहिँ तपाईँले त्यसरी स्किप गर्न सक्नुहुन्छ यदि हिस्ट्री र साइकोलोजी कोर्स पढ्नु भएको छ भने। मैले चाहिँ हिस्ट्री, साइकोलोजी र फिलोसफी तिनटै कोर्स मैले फर्स्ट सेमेस्टरमा पढेको थिएँ, त्यही भएर चाहिँ मेरो इङ्ग्लिसको इक्जाम चाहिँ दिनु परेन। यदि इङ्ग्लिसको दिनु परेको भए मेबी 8 वर्ष लाग्थ्यो होला मलाई।
ओके, त्यो लुप चाहिँ मलाई थाहा थिएन है।
त्यो चाहिँ मैले जस मलाई एक सेमेस्टर अगाडि नै अर्को एकजना साथीले, मेरै साथीले भन्नुभएको थियो, उहाँले पनि हिस्ट्री लिनुभएको रहेछ र त्यसरी स्किप भएको रहेछ।
हजुर।
अनि मलाई ल तैँले चाहिँ जसरी हुन्छ हिस्ट्री, साइकोलोजी र फिलोसफी मध्ये एउटा कोर्स चाहिँ पढ भन्नुभएको थियो क्या।
ए ओके।
अनि मैले त्यही भएर अरू क्लास ड्रप गरेर धरि त्यो पढाएको थिएँ, अनि फाइदा चाहिँ भयो।
ओके।
त्यो चाहिँ हो। तर कम्युनिटी कलेजमा जाँदै हुनुहुन्छ नि, उहाँको चाहिँ एडभाइस लिनु होइन डेफिनेटली, म त अब राम्रो इक्जाम्पल छु यसको लागि।
त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने।
तपाईँले साथसाथमा अब जस्तै कम्युनिटी कलेज पढ्दाखेरि त एउटा काइन्ड अफ डिफ्रेन्ट माहौल बन्छ क्या। अब त्यहाँ हुन्छ नि टेक्ससमा अब कम्युनिटी छ नि त, लाइक बिग कम्युनिटी छ नि नेपालीहरूको, अनि अब त्यसमा सबैजनाको एउटै फ्लो हुन्छ, लाइक पढ्ने, एसोसिएट सकाउने एन्ड then university जाने। तर तपाईँले त्यो फ्लो ब्रेक गरिदिनु भयो कि मलाई अलिकति मन चाहिँ परेन त्यो फ्लो तपाईँले ब्रेक गर्नुभयो। तपाईँले कसरी एक्कासी सोच्नुभयो कि होइन म एसोसिएट गर्दा गर्दै म एनक्लेक्सको इक्जाम दिन्छु र म आफ्नो करियर फोकस भएर म यतापट्टि अर्को राउट जान्छु? लाइक 100जना मान्छे एउटा बाटो गइरहेछ नि, तपाईँ एक्लैले किन अर्को बाटो चुज गर्नुभयो?
यस्तो अब त्यो चाहिँ I think सब अब नर्स भइसकेपछि युएसमा युएसआरएन हुनु पाउँछ भन्ने सबैलाई त्यो कन्सेप्टहरू हुन्छ होइन। सो त्यो कन्सेप्ट त मलाई पनि हुनु नयाँ कुरा त थिएन। ओके, अब म युएसआरएन चाहिँ काम गर्न पाउँछु पाउँदिनँ थाहा छैन, तर एनक्लेक्स दिने हो, मसँग नेपालको डिग्री छ, म युएसआरएन चाहिँ हुन्छु भन्ने चाहिँ थाहा थियो होइन। अब हो राउटहरू थियो, सिधै युनि 2 इयर्स मेजोरिटीले गर्ने कुराहरू चाहिँ त्यही हो। I think mostly अब 12 पढेर आउनेहरूले चाहिँ त्यो गर्नुहुन्छ। I think अहिले चाहिँ अब कतिपयहरू ओपिटीमा पनि बस्नु भएको हुन्छ, उहाँहरूको रिलेटेड फिल्डमा काम गर्नुहुन्छ। त्यसरी किन त्यो गर्नुहुन्छ भन्दा I think एउटा कुरा भनेको फाइनेन्सको कुरा पनि हो। युनिभर्सिटीमा जाँदाखेरि एक्सपेन्सेस हुन्छ, त्यसलाई म्यानेज गर्न पनि 1 इयर चाहिँ मजाले धेरै ओपिटीमा बस्नुभएको हुन्छ। मेरै साथीहरू छ जो चाहिँ नन नर्सिङ ब्याकग्राउन्ड हो नेपालबाट, तर यहाँ आएर ओपिटीमा बसेर जे काम पाउँछ अरे कतिपयले क्लिनिकमा होइन, यस्तो कामहरू पाउँछ। सो मलाई चाहिँ थाहा थियो, म थाहा पाएँ होइन। यो पनि मैले एडभाइजरबाट नै थाहा पाएको कुरा हो। मलाई एडभाइजरले आफै भन्नुहुन्थ्यो कि त नेपालको नर्स होस् होइन, यो कुराहरू किन पढिरहेको छस्, त एनक्लेक्स दे भन्नुहुन्थ्यो होइन। सो मैले चाहिँ एकदम मजाले एडभाइजरसँग जाने कुराहरू गर्ने, ओके मेरो ब्याकग्राउन्ड चाहिँ यस्तो छ होइन। मैले चाहिँ अर्को पनि के कुरा गरेको थिएँ भने मैले बायोलोजी पढ्नुपर्ने थियो, तर मैले चाहिँ होइन म नेपालको नर्स हो, मैले यो कुराहरू पढिसकेको छु भन्दाखेरि बायोलोजीको इक्जाम they, तैँले त्यो इक्जाम पास गरिस् भने चाहिँ you can skip that भन्ने पनि सिचुएसनहरू थियो। सो यस्तो कुराहरू थाहा पाउनको लागि चाहिँ आफू एडभाइजरसँग, सक्सेस कोचसँग अपडेट भइराख्नु पर्यो। अनि उहाँले नै मलाई भन्नुभयो ओके ओपिटीमा बस्न मिल्छ, त आरएनको काम गर्नु पनि मिल्छ भनिसकेपछि चाहिँ अब देयर्स नो अदर वे होइन, गर्ने हो, काम गर्ने हो। त्योभन्दा पहिले नै आरएन चाहिँ हुनुपर्छ, इक्जाम पास गर्नुपर्छ ओपिटीमा बस्नु अगाडि नै भन्ने थियो। सो मेरो ओपिटी यो ज्यानबाट सुरु भयो भने मैले चाहिँ लास्ट अप्रिलमा 2024को अप्रिलमा चाहिँ आरएन पास गरेर I was prepare के ओपिटीमा काम गर्ने हो भनेर। I think majority of the PCL नर्सेसले चाहिँ त्यो गर्नुहुन्छ भने that's effective to. अरूहरूले नि गर्नुहुन्छ, त्यो चाहिँ युनिभर्सिटीको म्यानेजमेन्ट, फाइनेन्स म्यानेजमेन्टको लागि गर्नुहुन्छ, तर पिसिएल नर्सले गर्नुहुन्छ भने चाहिँ न्यू एक्सपिरियन्स पनि हुन्छ हस्पिटलमा, एज अ आरएनको एक्सपिरियन्स हुन्छ, फाइनेन्सियल सपोर्ट पनि हुन्छ होइन। सो त्यो कुरा प्लस साइडमा ग्रिन कार्डको स्पोन्सरसिप पनि हुन्छ। सो त्यो थ्री कुराहरूले चाहिँ युटिलाइज गरेको राम्रो होइन। पहिलेबाट टाइम युटिलाइज, मेरो 2027सम्म छ भिजा भने I think त्यो टाइम पिरियडभित्र मेरो सबै कुराहरू सकिन्छ, तर त्यसको लागि चाहिँ पहिलेबाटै प्रिपेयर हुनु पर्यो। कुनै त्यस्तो इक्जाम दिनुपर्ने अथवा बेसिक लेभलमा झरेर पढ्नुपर्ने त्यस्तो कुराहरू चाहिँ गर्नु भएन। त्यो गरेन भने चाहिँ डेफिनेटली हेल्प चाहिँ हुन्छ। यो टाइम पिरियड युटिलाइज नै गर्ने हो।
हजुरले अहिले भर्खर क्लियर गरिदिनु भयो, अभियसली गर्न मन छ भने, इच्छा छ भने गर्न दिन, इक्जाम दिन मिल्छ। त्यो एनक्लेक्सको इक्जाम दिनलाई क्राइटेरिया चाहिँ के छ? नेपालको आरएन हुनै पर्ने हो?
अँ नेपाल अब कि यहाँ आरएन हुनु पर्यो कि नेपालमा आरएन हुनु पर्यो। सो त्यही नै हो, फर्स्ट क्राइटेरिया भनेको त्यही हो भनौँ न।
डेफिनेटली। अनि अर्को क्राइटेरिया मैले बुझेअनुसार, I could be wrong in this one होइन, मैले अलिकति रिसर्च गर्नै पर्ने हुनु पनि सक्छ, रुल्सहरू चेन्ज भएको पनि हुनसक्छ। एएसएन तपाईँको associate in science in nursing जुन एएसएन कोर्सेस हामीले चाहिँ अब कम्युनिटी कलेजमा गर्न पाउँछौँ नि, जुन एसोसिएट कोर्स हुन्छ, त्यो सकाएपछि पनि you will be eligible for एनक्लेक्सको इक्जामको लागि भनेर चाहिँ मैले सुनेको थिएँ होइन। यो कतिको ट्रुथ हो, रुल चेन्ज भयो अथवा के भयो, हजुरलाई केही थाहा छ यसको बारेमा? किनकि मैले थाहा पाएअनुसार मैले एकजना चिनेको दिदी चाहिँ उहाँले चाहिँ एएसएन सकाएपछि एनक्लेक्सको इक्जाम दिनुभयो, पास हुनुभयो र उहाँले चाहिँ एक्सेलरेटेड कोर्स पढ्नु भइरहेको छ, अहिले युटिएममा गर्दै हुनुहुन्छ उहाँले। तर यो कुरा चाहिँ 3 वर्ष अगाडिको हो, उहाँ चाहिँ कोभिडको टाइममा चाहिँ उहाँले यसरी गर्नुभएको थियो होइन।
ओके।
सो अहिले पनि स्टिल सेम रुल छ कि छैन त त्यसमा एनक्लेक्सको इक्जाम दिनको लागि?
होइन, एज लङ एज हामी एसोसिएट अफ नर्सिङ है, एसोसिएट अफ साइन्स र एसोसिएट अफ नर्सिङ भनेको they are two different thing होइन। जुन हामी यो रेगुलर राउटबाट गइरहेछौँ, 4 इयर्सको नर्सिङ कोर्स, अगाडि पढ्ने 2 इयर्स कोर्स भनेको एसोसिएट अफ साइन्सको कुरा हो। त्यो कुराहरू अरू मेडिकल फिल्डले पनि पढ्नु पायो। यस्तो एनाटोमीको कुराहरू पढिन्छ, लाइक I said before, साइकोलोजीको कुराहरू पढिन्छ। यो चाहिँ मेजोरिटी अफ the medical अथवा नन मेडिकलले पनि कति कुराहरू त्यो पढिराख्नु भएको हुन्छ। सो त्यो कुराहरू हो। त्यो साइडबाट चाहिँ हामी आरएन इक्जाम दिन पाउँदैनौँ एसोसिएट अफ साइन्सबाट। तर हामी एसोसिएट अफ नर्सिङ भनेको चाहिँ मोर लाइक नेपालको पिसिएल नर्सिङ जस्तै हो। यहाँ हामीले नर्सिङको कोर्स चाहिँ पढ्छौँ होइन। सबै हामीले जुन यता एसोसिएट अफ साइन्समा पढ्ने कुराहरू सबै नै हुँदैन, त्यहाँ चाहिँ डिफ्रेन्ट पोर्सनको कोर्सहरू हुन्छ भने त्यो गरेर चाहिँ मजाले एसोसिएट अफ नर्सिङ गर्ने, नर्सिङ गरिसकेपछि you'll be eligible for NCLEX exam अनि आरएन पनि भइन्छ। तर त्यो भनेको चाहिँ एसोसिएट अफ साइन्सभन्दा डिफ्रेन्ट भयो। मलाई पनि कति भाइहरूले, आजकल चाहिँ भाइहरूले रिच आउट गर्दाखेरि एसोसिएट अफ साइन्स गरेर आरएन भइन्छ हो दि भन्नुहुन्छ। त्यो चाहिँ होइन, अगाडिको 2 इयर्सले आरएन हुने होइन, एसोसिएट अफ नर्सिङ पढ्नु पऱ्यो। टिपिकल नर्सिङ कोर्सहरू हुन्छ, फार्माकोलोजी, हाम्रो डिजिजको कुराहरू, जस्तो मैले नेपालमा म 3 इयर्स नर्सिङ पढेको हो है भन्छु, त्यसरी नै यहाँको स्ट्रक्चर वाइज त्यो कुराहरू पढाइन्छ। सो त्यसमा चाहिँ भन्नु मिल्छ, आरएन भन्नु मिल्छ।
हजुरको अनि एनक्लेक्स पास गर्न, एनक्लेक्सलाई प्रिपेयर गर्न कति समय लाग्छ र अनि यो कसरी गर्न सकिन्छ? लाइक मलाई अब फर इक्जाम्पल म चाहिँ अब एनक्लेक्सको इक्जाम दिन्छु भनेर म मेन्टली चाहिँ प्रिपेयर भएँ, तर मैले अब सुरुवात कसरी गर्ने? यो अनलाइन बुकिङ गर्ने पर्ने हो कि टेस्टिङ सेन्टरमा गएर इक्जाम दिनुपर्ने हो कि घरै बसेर अनलाइन इक्जाम पनि दिन पाइन्छ यसको? अनि फी कति लाग्छ? पैसाको नि कुरा गरिहालौँ।
घरै बसेर चाहिँ एनक्लेक्स अहिलेसम्म चाहिँ छैन होइन, कुनै पनि सिचुएसनमा घरै बसेर दिनु मिल्दैन। अब यसको चाहिँ अलिकति लेन्दी प्रोसेसै हुन्छ। लेन्दी एज इन कि फर्स्टमा हामीले जस्ट अकाउन्ट सेटअप गर्ने कुराहरू, हाम्रो पोर्टल ओपन गर्ने कुराहरू हुन्छ। फेरि यो पनि स्टेट वाइज डिफ्रेन्ट नै छ होइन। मेरो एक्सपिरियन्सबाट, मेरो टेक्सस बेस्ड स्टेट हुँदा मैले फर्स्टमा मेरो अकाउन्ट क्रिएट गरेँ होइन। सिजिएफएनएस भन्ने हुन्छ, त्यो प्रोग्राममा हामीले आफ्नो अकाउन्ट क्रिएट गरिसकेपछि त्यसको भेरिफाई गर्नलाई हामीले मलाई सबै नै पैसाहरू याद छ। सो त्यसको लागि चाहिँ $450 इनिसियल्ली चाहिँ अकाउन्ट क्रिएट गरेको $450 पे गर्नुपर्छ। सँगै अब यो चाहिँ मैले नेपालको बेस्ट आरएनहरूको कुरा गर्दैछु, मेरो आफ्नो एक्सपिरियन्स सेयर गर्दैछु। मैले नेपालबाट दुई ठाउँबाट भेरिफिकेसन गर्नुपर्छ। एउटा भनेको मेरो कलेजबाट, ओके मैले चाहिँ त्यहाँ के के कोर्सहरू पढेको, मैले कुन कुन कोर्सको चाहिँ कति क्रेडिट अकाउन्ट गर्छ, होल्ड गर्छ भन्ने कुराहरू एउटा कलेजले साइन गर्नुपर्छ। अर्को कुरा भनेको एनएनसीले मेरो लाइसेन्स, जुन मेरो नेपालको एक्टिभ लाइसेन्स छ, त्यो चाहिँ एक्टिभ छ, यो नेपालबाट एक्टिभ लाइसेन्स हो भनेर त्यो कुराहरू एउटा एनएनसीले, एउटा चाहिँ कलेजले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो डकुमेन्ट चाहिँ यहीँ आउँछ, युएसको फिलाडेल्फियामा आउँछ होइन, नेपालबाट पठाइदिनुहुन्छ। त्यो भएर यहाँ आएर फेरि भेरिफाई हुन्छ, त्यो डकुमेन्टहरूमा केही कुराहरू मिसिङ छ छैन। यो चाहिँ स्टेट वाइज फरक हुन्छ। टेक्ससमा चाहिँ 12 to 16 weeks भन्छ। सो त्यो टाइम पिरियडभित्र चाहिँ आफ्नो सबै पोर्टलमा हेर्न सकिन्छ के के कुराहरू चेन्ज भयो अथवा कुनै मिस्टेक भयो भने त्यो चाहिँ एकदम टाइम कन्ज्युमिङ हुन्छ। फेरि ब्याक गएर उनीहरूले सबै कुराहरू रिभ्यू गर्नुपर्छ। सो मेक स्योर कि हामी राइट निड टु नोवाला इन्फर्मेसन हाल्यो भने अलिकति सजिलो हुन्छ। धेरै कुराहरू फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यो रिजनले होला, नेपालमा चाहिँ I think अहिले पनि सेल्फ फिलअप गर्ने चाहिँ एकदम कम हुनुहुन्छ, मेजोरिटीले कन्सल्टेन्सीको हेल्प लिनुहुन्छ। तर त्यस्तो डिप केही पनि गाह्रो छैन। अब युएस आइसकेपछि फेरि नेपालको लागि कनेक्ट भएर ओहो मेरो यो गरिदिनु भन्न चाहिँ मैले गुड ठानेन होइन। त्यो भयो, प्लस एक्सपेन्सिभ पनि छ यो कुराहरू चाहिँ कन्सल्टेन्सीलाई दियो भने। सो आफै त्यसरी फिल गर्ने, फिल गरेर त्यो डकुमेन्टहरू अप्रुभ भएर आइसक्यो भने एभ्रिथिङ लुक्स ग्रिन होइन, हाम्रो पोर्टलमा ग्रिन फ्ल्याग आउँछ, अप्रुभ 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 भनेर। त्यसपछि नेक्स्ट स्टेप चाहिँ हामीले फिङ्गर प्रिन्टहरू गर्नुपर्ने हुन्छ, त्यस्तै टेक्सस बेस्ड इक्जाम दिनुपर्ने हुन्छ जुन चाहिँ अनलाइन दिनु मिल्छ। स्टेटको कुराहरू, हिस्ट्रीको कुराहरू सोधिरहेको हुन्छ त्यसमा। त्यसपछि हामीले एटिटी भन्ने अप्लाई गर्नुपर्ने हुन्छ, अनि त्यो अप्लाई गरेको 75 डेजभित्र चाहिँ इक्जाम दिइसक्नुपर्छ। यो चाहिँ टेक्ससको कुरा हो। अब त्यही कुराहरू न्युयोर्कमा डिफ्रेन्ट छ, 6 मन्थसम्म दिनुपर्ने हुन्छ। सो स्टेट वाइज सबै कुरा डिफ्रेन्ट छ। मैले सेयर गरेको एक्सपिरियन्स चाहिँ मोर लाइक टेक्सस बेस्ड भनौँ न। सो इनिसियल फेजमा चाहिँ त्यति नै हो डकुमेन्टेसन प्रोसेस, लाग्न चाहिँ लाग्छ 2-3 मन्थ, अब डिपेन्ड होइन कति आफ्नो डकुमेन्टेसन राइट छ कि नै, डबल भेरिफिकेसन छैन भने चाहिँ स्मुथली 12 to 16 विक्समा। अनि अर्को फाइदा भनेको अब यहाँ भइसकेपछि आफूले कल गर्न मिल्छ, ओके मेरो के रङ भएको छ, मैले केही गर्नुपर्ने छ, लगभग 1-2 आवर नै होल्डमा बस्नु चाहिँ पर्छ, तर उनीहरूले पिक गर्छ। तर त्यो कुराहरू त नेपालबाट गर्न अलिकति गाह्रै छ होइन, यहाँ युएसमा फोन गरेर 1-2 आवर होल्डमा हुने। अनि अर्को कुरा भनेको अब कन्सल्टेन्सीले गरिराख्दाखेरि सबैको फलोअप गर्दा टाइम पनि लाग्छ। सो नेपालबाट चाहिँ अझै अलिकति बेसी टाइम लाग्छ भन्नुहुन्छ, तर यहाँ चाहिँ त्यसरी नै मेरो 14 विक्समा चाहिँ अप्रुभ भएको थियो।
इक्जाम चाहिँ तपाईँको टेस्टिङ सेन्टरमा गएर दिनुपर्छ होइन?
टेस्टिङ सेन्टरमा आफूले near by testing centre choose गर्ने अनि टाइममा जाने, त्यसपछि के एउटा आइडेन्टिफिकेसन लिएर जानुपर्छ, अनि त्यो दिइसकेपछि उनीहरूले ल यसमा गएर बस्नुहोस् भन्छ। कम्प्युटर एड्याप्टिभ इक्जाम हुन्छ, गर्ने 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 अनि सटडाउन हुन्छ कम्प्युटर, त्यसपछि घर जाने अनि रिजल्ट कुरेर बस्ने।
कति हजुरलाई ए रिजल्ट कति समय लाग्छ आउनलाई?
रिजल्ट चाहिँ यस्तो हुन्छ, 48 आवर्स भन्छ होइन, तर इमेलमा चाहिँ I think यो नेपालमा पनि मलाई थाहा छैन हुन्छ कि नाइ, तर मलाई चाहिँ यहाँ आएको थियो 48 आवर्स कुर्नु परेन।
ए
मैले म क्लास पनि लिइरहेको थिएँ, क्लासमा थिएँ म, 12 आवर्स पछि चाहिँ मैले हेर्न मिलेको थियो। त्यहाँ मलाई पास भनेर चाहिँ आएको थिएन, यो लाइसेन्स हेज बिन अप्रुभ भनेर आएको थियो होइन, which was good popup. अनि त्यो चाहिँ I don't think नेपालमा आउँछ, मैले कतिलाई सोधिरहेको हुन्छु, उहाँहरूले चाहिँ त्यो भन्नु हुँदैन, 12 आवरमा आएको छ भन्नु हुँदैन। सो त्यो चाहिँ यहाँकोलाई हुने हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन, तर मसँग दिएको अरू साथीहरूलाई पनि युएसमा चाहिँ 12 आवर्स जस्तोमा लाइसेन्स अप्रुभ भएको छ भने चाहिँ अप्रुभल भनेर आउँछ, तर पास भएको छु भनेर अफिसियली हेर्न चाहिँ 48 आवर्स, एक्ज्याक्ट 48 आवर्स कुर्नै पर्छ।
ए ओके। तर एनक्लेक्सको इक्जामको लागि प्रिपरेसन चाहिँ कति समय गर्दा बेस्ट हजुरको एक्सपिरियन्समा?
कति समय बेस्ट भन्दा पनि I think हामी सबै नर्सेसले चाहिँ के भन्छौँ भने एनक्लेक्स चाहिँ 3 मन्थ पढ्नुपर्छ भन्छौँ होइन, which I felt same के होइन। मैले चाहिँ लगभग 4 मन्थ लगाएँ, किनभने मैले क्लास पनि लिइरहेको थिएँ, सँगै मेरो काम पनि थियो होइन, मलाई ग्रेजुएट हुनु थियो, 15-16 क्रेडिटको कोर्सहरू पनि थियो। सो मेरो लागि चाहिँ 4 मन्थ लागेको, ठ्याक्कै जनवरी, फेब्रुअरी, मार्चसम्म 3 मन्थ लाग्यो। अनि अप्रिलको फर्स्ट विकमा चाहिँ मैले इक्जाम दिएर त्यसरी पास गरेको
नाइस, चाह्यो भने त पुरा हुन्छ होइन, सही हो।
हो। एकदमै।
अब जब फाइन्डिङ, एनक्लेक्स सकिसकेपछि अब पालो आउँछ अभियसली जब फाइन्डिङकै कुरा आउँछ। आफ्नो अब एक्सपिरियन्सहरू जति पनि पढ्यो आफूले त्यो कुराहरूलाई अब एक्सपोजर ल्याउनु पऱ्यो, त्यसमा प्र्याक्टिकल्ली अब आफूलाई प्रुभ गर्नु पऱ्यो नि त।
हजुर।
सो जब फाइन्डिङमा चाहिँ हजुरले केही हेल्प लिनुभयो अथवा आफैले नै हस्पिटलहरू खोज्नुभयो जसले चाहिँ तपाईँलाई स्पोन्सर पनि गरोस् भन्ने हिसाबले कसरी गर्नुभयो त्यति बेला चाहिँ?
हो। ओके, अब यो कुरा चाहिँ मैले अप्रिलमा पास गरेँ होइन, त्यसपछि चाहिँ मलाई टाइम लाग्यो लगभग 2-3 मन्थ। मैले यति धेरै एजेन्सीहरूसँग बुझेँ, सेल्फ अप्लाई गर्ने ठाउँहरू पनि इनफ हुन्छ नर्सेसलाई। I think अहिलेसम्म त्यस्तो काम पाउनै गाह्रो चाहिँ जस्तो लाग्दैन मलाई होइन। सो आफै सेल्फ अप्लाई गरेको केसमा पनि काम चाहिँ पाउँथ्यो, टेक्ससमै पनि पाउँथ्यो। तर सिचुएसन के थियो भने अहिले मेजोरिटी अफ the hospital टेक्ससमा स्पोन्सरसिप अलिक कम गर्नुहुन्छ, थिङ होइन। अर्को रिक्वायरमेन्ट अनुसार सकेसम्म बिएसएन भयो भने गुड हस्पिटलमा पनि त जानु पऱ्यो नि, होइन? अब ओहो, गएर क्लिनिकमा भाइटल साइटल लिन्छु भनेर त भएन। आफ्नो एक्सपिरियन्स हो। इनिसियल फेजबाट राम्रो एक्सपिरियन्सहरू भयो भने आफू पछि लङ टर्म करियर यही फिल्डमा छ भन्दा त्यो हेल्प गर्ने भएको भएर गुड हस्पिटल चाहियो। गुड हस्पिटलमा स्पोन्सरसिप पनि हुनु पऱ्यो, जुन कुराहरू चाहिँ त्यति धेरै टेक्ससमा चाहिँ एप्लिकेबल भएन, मैले जुन हस्पिटलमा गर्छु भनेको थिएँ। सो त्यो नभई अनि अर्को कुरा चाहिँ ओपिटी त वान इयरको हो। वान इयरपछि के गर्ने त? वान इयरमा रेट्रोगेसन छ, होइन? मेरो वर्क पर्मिटसम्म पनि नआउन सक्ने कुराहरू छ नि त। त्यो भइसकेपछि त हस्पिटलले किन स्पोन्सरसिप गर्छ क्या? अब वान इयरपछि ऊ जाने हो, फेरि पढ्न जान्छ, होइन? पढ्न गएर कहिले यसको वर्क पर्मिट आउँछ र फेरि ब्याक आउँछ भन्ने कुराहरू पनि छ। सो यो कुराहरू भइसकेपछि चाहिँ मैले धेरै रिसर्च गरेँ, धेरै कन्सल्ट सरी एजेन्सीहरूसँग कुरा गरेँ, सेल्फ अप्लाईको कुराहरू गरेँ, मैले आफै इन्टरभ्यूहरू पनि दिएँ हस्पिटलमा। तर उहाँहरूको कन्सर्न चाहिँ के थियो भने नेक्स्ट वान इयरपछि के गर्ने त? सर्ट स्टाफिङ हुँदैन हस्पिटलमा। ओके, तँ चाहिँ 5-6 मन्थ काम नगर, तेरो स्टुडेन्ट भिजा मेन्टेन गर, त्यो टाइम पिरियडभित्र म अरूलाई लिएर राख्छु। त्यो त कसैले गर्दैन नि त। सो त्यो चाहिँ मेरो मोस्ट इम्पोर्टेन्ट रिजन थियो, मैले चाहिँ एजेन्सी चुज गरेँ, होइन? किनभने they will be accountable नि त। अब मेरो वान इयरको ओपिटी सक्यो, म चाहिँ मेरो केसमा है, मैले चाहिँ अब मेरो वर्क पर्मिट आइसकेको छैन भने मैले सर्टेन टाइम चाहिँ म स्कुल जानु, कलेज जानुपर्छ, मेरो स्टुडेन्ट भिजा मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले टेक केयर गरिदिनुहुन्छ। भनेपछि यता मेरो प्रोसेसिङ पनि अगाडि बढिरहेको छ, सँगै मैले पढ्ने पनि टाइम पाइरहेको छु। त्यो टाइम युटिलाइज पनि हुन्छ क्या। I take some course, होइन, जुनले मलाई डेफिनेटली हेल्प गर्छ र मेरो भिजा सरी स्पोन्सरसिपमा ऊ हुने भएन नि त, प्रब्लम हुने भएन नि त। This need to take care नि त्यो कुराहरू। So that was the main reason, होइन, जुन चाहिँ मैले एजेन्सीको हेल्प लिएँ। One of the main reason चाहिँ त्यही नै हो। मन थियो आफै गरेको कति राम्रो हुन्छ, होइन? सबै कुराहरू आफै गरिरहेको थिएँ, लास्टमा आएर एजेन्सी त लिनु पर्दैन थियो, तर आफ्नो स्ट्याटस कति इम्पोर्टेन्ट हुन्छ सबैलाई नै थाहा छ, होइन? सिक्सुम कति इम्पोर्टेन्ट हुन्छ भनेर त्यो स्ट्याटसलाई चाहिँ मेन्टेन होस् भन्ने कुराले चाहिँ मैले एजेन्सीको हेल्प लिएको हो।
हजुरलाई कुनै tips and suggestion for the students जुन अहिले करेन्टली नर्सिङ गर्दै हुनुहुन्छ, उहाँहरूको लागि कुनै टिप्स एन्ड सजेसन हजुरको एक्सपिरियन्स थ्रुबाट?
मेरो एक्सपिरियन्सबाट चाहिँ मैले अब नेपालमा पढेको भएर, नेपालको एक्सपिरियन्स भएर पनि होला, there so many thing, होइन, जुन टप टु डाउन डिफ्रेन्ट छ कि मैले जुन प्र्याक्टिस गरिरहेको थिएँ, होइन? मटेरियल डिफ्रेन्ट छ, इक्विपमेन्ट डिफ्रेन्ट छ, तर अब युएसमै हुनुहुन्छ भने त त्यो कुराहरू हजुरले पढ्दै गर्दा सिक्नुहुन्छ। त्यो भएको भएर हजुरहरूलाई त्यति फरक नहोला। तर मैले पर्सनली चाहिँ के भन्छु भने नर्सिङ भनेको लाइसेन्स जब, बिगिनिङमा लाइसेन्स पाउन जति इजी हुन्छ, त्यो लाइसेन्सलाई हामीले त्यत्तिकै प्रुभ गर्नुपर्छ कि एभ्री डे, होइन? त्यो भइसकेपछि चाहिँ हामी नर्सिङलाई चाहिँ लाइटली नलिउँ, होइन? अहिले majority of the Nepali student सबैले नर्सिङ पढ्नमा इन्ट्रेस्ट देखाउनुहुन्छ। त्यो चाहिँ हामी ग्रिन कार्डलाई सजिलो हुन्छ भन्ने हिसाबले भन्दा पनि मेरो करियर यसमा राम्रो हुन्छ, होइन, त्यो हिसाबले लिइदिउँ। त्यसको लागि चाहिँ के गरौँ भन्छु भने म personally there so many course जुन चाहिँ हामी नेपालीले, अब नेपाली एक त हामीले फाइनेन्सियल कुराहरू हेर्नुपर्छ, त्यो भएको भएर जुन कोर्सहरू चाहिँ हामीले अन क्याम्पस पढ्ने हो त्यो कुराहरू चाहिँ अनलाइन पढ्छौँ। सजिलो कोर्स चाहिँ अन क्याम्पस गएर पढ्छौँ भने गाह्रो कोर्सहरू चाहिँ अनलाइन पढ्छौँ के। हामी एनाटोमी अनलाइन पढेर त त्यो नर्सले पछि यो सिस्टममा के छ भन्दा त भएन नि त। मलाई एउटा प्रोफेसरले के भन्नुभएको थियो भने एनाटोमी अनलाइन पढाएको छ भने I'll say just give me another nurse। किन त? किनभने त्यो नर्सले एक्सपिरियन्स गरेको छैन, ह्युमन बडीलाई हेरेको छैन भने अनलाइनमा हेरेर त भएन नि त। त्यो कुराहरू चाहिँ ख्याल गरौँ, होइन? नर्सिङ फिल्ड अहिलेसम्म सोफार एकदम राम्रो छ। युएसमा एकदम म्याटर गर्छ लाइसेन्स भन्ने कुरा, ह्युमन लाइफसँग डिल गर्ने कुरा हो। म एकदम एक्साइटेड थिएँ। मलाई कस्तो फिल हुन्थ्यो, मैले अन क्याम्पस काम गरिराख्दा त्यो ग्लोभ्स लगाएर काम गर्छु, I think सबैलाई थाहा छ होला फुड ह्यान्डलिङको कुराहरू। त्यो ग्लोभ्स खोलेर कहिले नर्सिङको ग्लोभ्समा हेर्न पाऊँ आफूलाई भनेर एक्साइटेड हुन्थेँ। अहिले म यो फेजमा छु कि त्यो ग्लोभ्सलाई त्यो मेरो रेस्पोन्सिबिलिटी हो। मैले पेसेन्टको टेक केयर गर्दाखेरि केही कुरा तलमाथि भयो भने त त्यहाँ त धेरै नै रिस्क छ नि त। युएस हो, सबै कुराहरू एभ्रिथिङहरू अनलाइन हुन्छ। पेसेन्टको 2-3 इयर्स, 4 इयर्स अगाडिको पेसेन्टलाई के रोग थियो भन्ने थाहा हुन्छ। सो यस्तो कुराहरू चाहिँ हामी एकदमै नै केयरफुल हुनुपर्छ, आफ्नो लाइसेन्स बचाउने कुराहरू गर्नुपर्छ। सो त्यो कुराहरूलाई चाहिँ प्रिपेयर हुँदाखेरि अगाडिबाटै राम्रोसँग पढौँ, होइन? त्यो भयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ युएस बेस्ड स्टुडेन्टहरूलाई चाहिँ। अनि अर्को कुरा चाहिँ अब I think अहिले रिसेन्टली अब यस्तो गभर्मेन्ट पोलिसीहरूले गर्दा अब कतिलाई बाहिर काम गर्न नमिल्ने यस्तो कुराहरू भइरहेको छ। सो म चाहिँ के भन्छु भने नेपालबाट युएस आउन नहतारियौँ, होइन? सकेसम्म कसरी फाइनेन्स कसरी रिड्युस गर्न सकिन्छ, बरु नेपालमा बसेर एक सेमेस्टर टाइम लिएर स्याट गर्ने हो कि होइन, के कुराहरूले चाहिँ आफूलाई बेटर स्कलरसिप दिन्छ, त्यो कुराहरूमा फोकस गरौँ। नट नेपाल छोड्नु ठुलो कुरा होइन क्या। त्यो कुरा चाहिँ बिस्तारै यहाँ आएर सिकिन्छ। आफ्नो स्कलरसिप बेटर छ भने त हामीलाई फाइनेन्सियल बर्डनहरू धेरै थपिँदैन। त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ नेपालबाट यता आउँदा। र यता बसेर गर्ने भनेको चाहिँ हामी स्टुडेन्ट भिजामा आएको हो, 3-4 इयर्स पेसेन्स हुनु पऱ्यो। डेफिनेटली एउटा राइट पोजिसनमा जान्छौँ। सो अन्टिल then चाहिँ आफूले स्टुडेन्ट भिजालाई चाहिँ राइट वेमा हेरौँ, होइन? सिक्ने हिसाबले गरौँ। जसरी नेपालमा हो यो गर्छु त्यो गर्छु भनेर आएको हुन्छौँ, नेसेसरीली नेपाल फर्किनु परेन, तर यहाँ चाहिँ त्यो बोलेको कुराहरूलाई चाहिँ अलिकति राइट वेमा लिउँ, त्यति भन्छु म चाहिँ है। यो चाहिँ सिकेर होला, एभ्रिडे आफूले देखिरहेको छु। अनि त्यही सबै कुराहरू डिफ्रेन्ट छ। र अब नेपालबाटै नर्स भएर आउनेहरूले पनि नेपालमा रेट्रोगेसन भएर कुर्नु पर्यो भनेर आत्तिनुहुन्छ। त्यो पनि आफ्नो एउटा राम्रो कुराको लागि भइरहेछ। नेपालबाट इनएक्सपिरियन्स ह्यान्ड भएर आउनु र नेपालमा रेट्रोगेसनलाई कुरेर आफूले एक्सपिरियन्स लिएर आउनुमा फरक हुन्छ। यहाँ आएर मलाई केही आउँदैन, म न्यू नर्स हो भनेर उहाँहरूले हेर्ने नजर र म नेपालमा काम गरेको हो, मलाई मेरो यस्तो एक्सपिरियन्स हो, आउँदैन इनिसियल फेजमा मैले सेम कुराहरू क्यानुलाइजेसन जुन हामी यसरी भेनमा लगाउने कुराहरू सबै कुराहरू गरेको हो। यहाँ इक्विपमेन्टहरू डिफ्रेन्ट हुन्छ, तर पनि कहाँ हाल्ने हो भन्ने त थाहा हुन्छ नि त। सो त्यो कुराहरू नेपालमै बसेर पनि युटिलाइज गरौँ, वर्क एक्सपिरियन्स लिउँ ड्युरिङ this रेट्रोगेसन टाइम भन्छु म चाहिँ।
सही कुरा हो त्यो त, एकदमै एकदमै राम्रो कुरा। आफ्नो टाइमलाई चाहिँ युटिलाइज गरौँ राम्रोसँग, इफेक्टिभ वेमा। सो हजुरको एक्सपिरियन्समा त अब अहिले हजुरले जुन गरिराख्नु भएको छ, अहिले त युएसको एक्सपिरियन्स पनि गेन गरिसक्नु भयो। सो यसमा चाहिँ जुन नेपालबाट हेर्ने नजरिया हुन्छ नि, नर्स भनेको त त्यही त हो नि, जाने अब बेडहरू मिलाउने हुन्छ नि, सुई लगाइदिने, औषधि खुवाइदिने। तर युएसमा त त्यो हुन्छ जस्तो लाग्दैन, किनकि यहाँ त सिएनए अनि अर्को कुन कुन दुई तिनवटा लेभल हुन्छ, नर्स भनेको त अलिकति माथिल्लो लेभलमै हुन्छ जस्तो लाग्छ। हजुरको एक्सपिरियन्स चाहिँ के छ त्यसमा?
हो, नेपालमा चाहिँ हेर्ने नजर त्यही नै हो, नर्सले के गर्ने हो र होइन, गएर पेसेन्टको बेड मिलाउने हो, यसो आची साची पुस्ने हो, त्यसरी नै हेर्नुहुन्छ। जब कि हामी नेपालमा पनि इक्वल, नेपालमा हामी युएसभन्दा धेरै काम गरिरहेको हुन्छौँ, किनभने हाम्रो अन्डरमा काम गरिदिने कोही पनि हुनुहुन्न, होइन? त्यहाँ हामीलाई सबै पेसेन्टको ब्लड प्रेसर चेक गर्ने, भाइटल्स होइन, भाइटल्समा हाम्रो ब्लड प्रेसर, टेम्परेचर चेक गर्ने कुराहरू त्यो पनि हामीमाथि हुन्छ। इन्डिभिजुअल पेसेन्ट डायबेटिक हुनुहुन्छ, त्यस्तो केसमा सुगर चेक गर्ने कुराहरू पनि हामीभित्र पर्छ। बेड मेन्टेन गर्ने कुराहरू, पेसेन्टको पोजिसन मेन्टेन गर्ने कुराहरू, यो भनेको त हामीलाई एक्स्ट्रा काम थपिरहेको कुरा हो। तर मैले युएसमा आइसकेपछि के डिफ्रेन्स पाएँ त भन्दा यो कुरा चाहिँ हामी नेपालमै बसेर एनक्लेक्स पढ्दा थाहा हुन्छ, किनभने युएस बेस्ड इक्जाम दिइरहेको छौँ भने डेलिगेसनको टपिक हुन्छ, which is so important होइन। इक्जाममा मेजोरिटी क्वेसन आउँछ। डेलिगेसनमा तिमी हामीभन्दा अन्डरमा एलपिएन हुन्छ, लाइसेन्स प्र्याक्टिस नर्स होइन, र अर्को चाहिँ नर्स टेक भनेर हुनुहुन्छ। सो त्यो भइसकेपछि चाहिँ हामीले हाम्रो काम डेलिगेट गर्नु पाएको छौँ होइन। तिनवटा कुरा चाहिँ डेलिगेट गर्नु मिल्दैन भन्छ होइन, एसेसमेन्टको कुराहरू होइन, अनि केयर प्लानको कुराहरू, टिचिङको कुराहरू चाहिँ डेलिगेट गर्नु मिल्दैन, त्यो चाहिँ नर्सले नै गर्नुपर्छ। त्यो बाहेक अरू कुराहरू मैले मेरो आफ्नो experience within this one week one मन्थमा के सिकेँ भन्दा युएसको सिस्टम, हेल्थ सिस्टम डिफ्रेन्ट छ होइन। जसले जुन पोजिसन होल्ड गर्छ उहाँहरूले त्यो काम गर्नुहुन्छ। भनेपछि म नर्स हो, मैले एकदम कम्प्लिकेटेड के पेसेन्ट हुनुहुन्छ भने उहाँहरूको बिपी गएर चेक गर्छु।
If patient conscious हुनुहुन्छ भने मेरो अन्डरमा टेकहरू हुनुहुन्छ, नर्स टेक्निसियन भन्नुहुन्छ, टेकहरूले चाहिँ बिपी लिइदिनुहुन्छ, सुगर उहाँहरूले चेक गरिदिनुहुन्छ, पेसेन्टको बेड मेन्टेन उहाँहरूले गरिदिनुहुन्छ, पोजिसनिङ उहाँहरूले गर्नुहुन्छ भने मेरो काम रिड्युस भइरहेको छ। सो मैले के गर्छु त भन्दा इनिसियल नर्सले गर्नुपर्ने एसेसमेन्ट गर्छु। म फर्स्टमा गएर मेरो पेसेन्टलाई हेर्छु, मेरो पेसेन्टको कन्डिसन कस्तो छ, मैले हेर्दाखेरि मेरो पेसेन्ट कस्तो छ, मलाई सिफ्टमा ह्यान्डओभर यस्तो राम्रो छ भनेर आए पनि मेरो फर्स्ट आँखा पर्दा पेसेन्ट कस्तो छ भनेर त्यो कुराहरू हेर्छु। सेकेन्ड कुरा भनेको नर्सले गर्ने मेडिकेसन, त्यो एसेसमेन्ट गरिसक्यौँ हामीले हाम्रो कामहरू, त्यो पनि एउटा नर्सिङ अप्रोचमै पर्छ। गएर मैले ह्यान्डओभर दिन्छु टेकलाई, ओके मेरो पेसेन्ट चाहिँ आज यस्तो यस्तो पेसेन्ट छ, तपाईँले चाहिँ यस्तो गर्नुपर्छ, उहाँहरूको ग्लुकोज मोनिटरिङ सुगर चेक गर्नुपर्ने छ भने सुगर चेक गरिदिनुहोस् र मेरो पेसेन्टको भाइटल चाहिँ एभ्री 4 आवरले यसरी लिइदिनुहोस् है भनेर त्यसरी मैले त्यो काम पनि उहाँहरूलाई डेलिगेट गर्ने भएँ। त्यसपछि मेडिकेसन गर्ने कुराहरू नर्सले नै गर्नुपर्छ। सो मैले नर्सले एज अ नर्स मैले मेडिकेसनको काम गरेँ। थर्डमा मैले के गर्छु भने मैले मेडिकेसन दिएँ, मेरो पेसेन्टको चार्टिङ गर्नुपर्ने हुन्छ। युएसमा एभ्रिथिङ चार्टिङ गर्नुपर्छ। जसरी मैले मेरो पढाइ चाहिँ डिजिटल भयो, सबै कुराहरू एपमा आयो भनेर अघि कुराहरू गरेँ, त्यसरी हस्पिटलमा पनि सबै कुराहरू अनलाइन चार्टिङ गर्नु पर्यो। मैले मेरो पेसेन्टलाई हेरेँ, मेरो पेसेन्टलाई यो मेडिसिन दिएँ, सबै कुराहरू होइन। डक्टर्स राउन्ड नेपालमा जसरी ओहो डक्टर आउनुभयो डक्टरको पछि हिँड्नुपर्छ, that is not necessary. Doctor आउनुहुन्छ एज लङ एज म पेसेन्ट बेड साइडमा छु भने which is good to know होइन। मैले डक्टरले यस्तो यस्तो कुरा गर्नुभएको छ भन्ने आफ्नै कानबाट सुन्छु नि त। सो त्यहाँ चाहिँ स्ट्यान्ड बाई भएको बेटर। अदरवाइज म कुनै अर्को पेसेन्टसँग छु, डक्टर आउनुभयो, त्यो पेसेन्ट चाहिँ अर्को डिफ्रेन्ट रुममा हुनुहुन्छ भने म त्यहाँ गएर नेसेसरीली डक्टर्सको राउन्ड अटेन्ड गर्नु परेन। किन परेन त? जसरी मैले नर्सको चार्टिङ गर्छु त्यसरी नै डक्टरले पनि आफ्नो चार्टिङ गर्नुहुन्छ। मैले यो पेसेन्टलाई यो टाइममा यसरी हेरेँ, मैले हेर्दा पेसेन्ट यस्तो यस्तो कन्डिसनमा हुनुहुन्थ्यो र whatever he or she does त्यो कुराहरू चार्टिङमा मेन्सन गरिदिनुहुन्छ। भनेपछि मैले त्यो पढ्नु मिल्यो, ओके डक्टर आउनुभएको रहेछ, यसरी कुराहरू भयो। र अर्को मैले फनी एक्सपिरियन्स पनि भन्छु। मेरो पेसेन्टलाई एक्सरे गर्नुपर्ने थियो। इफ नेपालमा एक्सरे गर्नु पर्थ्यो भने आफ्नो माथि डिपार्टमेन्टबाट लिएर पेसेन्टलाई एक्सरेसम्म लग्नु पर्यो होइन, इन बिट्विन केही कम्प्लिकेसनहरू हुन्छ भनेर, which is good, हामी लिएर जान्छौँ। अब यहाँ त्यस्तो हुँदैन रहेछ। मेरो पेसेन्टलाई चेस्ट एक्सरे अर्डरमा छ होइन, अब कहिले एक्सरेमा लग्ने होला भनेको पेसेन्टको चेस्ट एक्सरे बेड साइडमा भइसक्यो, एक्सरे भइसक्यो, रिपोर्ट आइसक्यो, मलाई थाहा छैन। किनभने त्यहाँ मैले गएर मेरो पेसेन्टको चेस्ट एक्सरे भइ हुन्छ भनेर मैले केही गर्नै परेको छैन। एक्सरेको डिपार्टमेन्टलाई नै अर्डर जान्छ, उहाँहरूले नै एक्सरे बेड साइडमा गर्नुहुन्छ, जानुहुन्छ। त्यो पनि मेरो म माथि परेन नि त होइन। सो सबैको आफ्नो प्रोफेसन वाइज सबैको कुराहरू डेलिगेट भएको हुन्छ, what ever they does चार्टिङमा कुराहरू मेन्सन हुन्छ र म एज अ नर्स मेरो पेसेन्टलाई को कोले हेर्नुभयो त आज भनेर त्यो कुराहरू ख्याल गर्नु पर्यो। एउटा डिफ्रेन्ट कुरा भनेकै त्यही हो होइन। सेकेन्ड कुरा भनेको मेडिसिनको कुरा होइन। मेडिसिन चाहिँ यहाँ कस्तो हुँदो रहेछ भने everything technology, I think नर्सभन्दा पनि माथि टेक्नोलोजी एक्जिस्ट गर्छ जस्तो लाग्छ। मैले आजकल जे कुराहरू देखिरहेको छु होइन, आइटीको कुराहरू, नर्स मात्र एउटा होइन, डक्टर मात्र एउटा होइन, हेल्थ केयर प्रोफेसनल मात्र टपमा होइन, त्यहाँभन्दा माथि जुनले यो सबै डेभलप गरिराख्नु भएको हुन्छ उहाँहरू पनि त्यत्तिकै इम्पोर्टेन्ट हुनुहुन्छ। मेडिसिन सबै कुराहरू सेटअप हुन्छ। नेपालमा जसरी म गएर त्यहाँ मेरो पेसेन्टको ओभरअल पेसेन्टको मेडिसिन बक्समा हुन्छ, यति सेक्योर सिस्टममा हुन्छ, मेरो फिङ्गर प्रिन्टले त्यो बक्सहरू ओपन हुन्छ होइन। मैले रङ मेडिसिन एभ्री पेसेन्टसँग बारकोड हुन्छ होइन, बारकोडलाई स्क्यान गरेँ, त्यो मेडिसिन स्क्यान भएन भने that medicine is not for my patient होइन। जुन कुरा चाहिँ मेडिकेसन एररहरू पनि हामीले बचाइरहेको छौँ। सो यो भनेको त टेक्नोलोजीको कुरा हो नि त होइन, त्यति माथि छ युएस होइन। नेपालमा सबै भन्नुहुन्छ नि कम्प्युटर साइन्समा आउनेहरूले ओके धेरै राम्रो छ टेक्नोलोजी भनेको, I personally felt that होइन। त्यो चाहिँ मैले आफ्टर कामबाटै सिकेको कुराहरू, त्यो डिफ्रेन्ट कुराहरू हुने भयो। अनि इक्विपमेन्टको कुराहरू एभ्रिथिङ डिफ्रेन्ट हुन्छ, सकेसम्म कम गर्ने होइन, पेसेन्टलाई सकेसम्म ओरल ट्याब्लेट इन्फ्लुएन्स गर्नुहुन्छ, किनभने आइभी गर्ने हामीले कुनै इन्जेक्सन लगाउने हो भने त त्यो पेसेन्टलाई त हामीले दुखाउने हो नि त।
नेपालमा अलिकति बुढो हुनुहुन्छ होइन, एज पुगेको छ भने किन त्यो गर्ने, गाह्रो गर्ने भनेर हामी सिधै आइभी लगाउँछौँ के। यहाँ चाहिँ फर्स्ट इन्फोर्समेन्ट भनेको हामी ओरल मेडिकेसनमा जान्छौँ। पेसेन्टले एज लङ एज स्यालो गर्न सक्छ, will not do anything के, किन हर्ट गर्ने। सो एकदमै डिफ्रेन्ट कुराहरू छ होइन। So I think that's the reason international नर्सहरूलाई 3 month of provision ओरिएन्टेसनमा there someone stand by के हाम्रो एसेसमेन्ट गर्नको लागि, and which is so good. यस्तो कुराहरू चाहिँ एकदमै नै डिफ्रेन्ट छ।
हजुरको कुरा सुनेर त लगभग लगभग म पनि एक राउन्ड नर्स बनेर आउँछु कि जस्तो लागिसक्यो। रमाइलो रहेछ है, मलाई त खुसी पनि लाग्यो है। तर डिफ्रेन्स त एकदमै भास्ट डिफ्रेन्स रहेछ, लगभग आकाश जमिन नै फरक रहेछ। जस्ट लाइक तपाईँले भन्छ नि, भनेको सुन्दैमा मलाई एकदमै डिफ्रेन्स चाहिँ फिल भयो।
एकदमै एकदम।
तपाईँलाई एउटा अर्को लास्ट क्वेसन म सोध्न चाहेँ होइन, we about to wrap up this. त्यो यदि तपाईँले चाहिँ if you get a chance, तपाईँको पास्टको कुनै कुरा चेन्ज गर्न पाउनुभयो भने चाहिँ कुन कुरालाई चेन्ज गर्नुहुन्छ?
मैले त्यसरी चेन्ज चाहिँ केही पनि गर्दिनँ होइन, किनभने मैले एभ्रिथिङहरू फर्स्ट के ला के हुन्छ, मैले चाहिँ के लाइफमा लेसन लिन्छु भने एभ्रिथिङ ह्यापन ट्वाइस के। एउटा फर्स्ट आफ्नो माइन्डमा हुन्छ र सेकेन्ड भनेको रियालिटीमा हुन्छ। सो प्लान बनाउँदाखेरि चाहिँ इफेक्टिभली बनाउनु पर्यो। सो मेरो केही पनि छैन, मैले पास्टमा गएर मैले के कुरा, त्यही एउटा कोर्सहरू मैले युनिभर्सिटीमा फर्स्ट सेमेस्टर, त्यही पनि मेरो टु कोर्स चाहिँ ट्रान्सफर भएको हो। एउटा त्यही केमिस्ट्री जुन मैले कुन लेभलको लिएँ होला, 5 क्रेडिटको केमिस्ट्री थियो होइन, त्यो मेरो ट्रान्सफर भएन। फेरि मैले डालसमा आएर केमिस्ट्री पढेँ। सो त्यो कुरा बाहेक अरू त I don't think मैले त्यस्तो केही चेन्जै गर्नु फिल गर्नु। अनि हो, एक मैले अर्को कुराहरू सम्झेँ। सो मलाई त्यो कुरा चाहिँ के फिल हुन्छ भने as a Nepali student personally मेरो एक्सपिरियन्समा चाहिँ मैले कामलाई र सँगै मेरो पढाइलाई धेरै प्रायोरिटीमा राख्दा राख्दा म 2 इयर युएसको लाइफ के हो 2 इयर्स भन्ने नै मैले त्यसरी उनै गर्न पाएन होइन, सधैँ काम र त्यो करियरलाई मात्र राखेर। अनि त्यो चाहिँ मलाई मिस हुन्छ, किनभने मैले 2 इयर्समा केही पनि गरेन क्या। म युएसमा एउटा पनि फ्लाइट नलिई म समरमा नेपाल गएको हो। युएसमा म कहीँ घुम्दा पनि घुमिनँ होइन। सो त्यो कुराहरू चाहिँ अलिकति घुमेको भए पनि त हुन्थ्यो।
अनि त्यो त समय छ नि त।
नेपालबाट म आएँ 2 इयर्स, 2 इयर्स काम र पढाइ भनौँ न, काम पढाइ काम पढाइ भयो। इन बिट्विन म फेरि नेपाल फर्किएँ। त्यो टाइम पिरियडमा चाहिँ मैले त्यो लाइफलाई एकदम ट्र्याप के, काम पैसा काम पैसा पढाइ, त्यो भएको भएर त्यो चाहिँ मैले त्यस्तो नगरेको भए, किनभने I think I still have age के होइन, घुम्नु पर्ने एज थियो, अलिकति त रमाइलो गरेको भए हुन्थ्यो नि, तर त्यो पनि गरेन। त्यो कुराहरू चाहिँ अलिक यस्तोसम्म चाहिँ नगरेको भए हुन्थ्यो है जस्तो हुन्छ अहिलेलाई चाहिँ।
तर यसो सोचेर ल्याउँदाखेरि त त्यही नगरेको भएर पनि आज म यसरी यो ठाउँमा छु जस्तो पनि त लाग्छ नि फेरि होइन।
हो, एक्ज्याक्टली के।
त्यो तर त्यो घुम्नको लागि त एक्ज्याक्टली त्यो चाहिँ धेरै जसो त्यही नै हुन्छ होला। म पनि पहिलो 6 वर्ष त कहीँ घुमेकै थिइनँ, सातौँ आठौँ वर्षमा आएर बल्ल युएस घुमेको हो अलिअलि मैले पनि। तर त्यही होइन, कस्तो एउटा एकदम हजुरले भने जस्तै हाम्रो त्यो हुन्छ ट्रायङ्गलमा लाइफ चल्छ क्या, कलेज घर काम कलेज घर काम हुन्छ, अनि मोरली फोकस्ड भइन्छ, अरू केही गर्ने समय पनि त्यति मिल्दैन। जसले गर्नुहुन्छ they are good होइन, they are doing it, उनीहरूको हेरेर फोटो हेरेर चित्त बुझाउने हो। तर हामीलाई अझै पनि टाइम छ, we still have time. अब तपाईँको त झन् धेरै नै अझै अब स्टेट मुभ हुँदै हुनुहुन्छ, तपाईँको लाइफ पनि सेटल हुँदैछ, जब एकदम राम्रो प्लेसमेन्ट भइरहेछ। सो अब त तपाईँ पुरै पेसै पेसा होगा।
नो, त्यस्तो होइन। पेसै पेसा हुनलाई पनि I think pay हुन्छ, तर त्यो अनुसारको काम पनि हुन्छ कि। मैले भने नि, every day is like risk के। के हुन्छ, आफ्नो एउटा मिस्टेक भयो भने देयर्स नो चान्स के, त्यो रिभाइभ गर्ने कुराहरू त भेरी फ्यु हुन्छ नि त। सो त्यो एउटा रिजनले नेपालमा कतिले होइन नर्सले यसो गर्छ ऊ गर्छ, हस्पिटलमा गएर ए आची पुछ्ने काम गर्ने हो, यो गर्ने हो, त्यो गर्ने हो, कति सजिलै भन्नुहुन्छ क्या, त्यसको लागि त्यति पैसा पे गर्छ भनेर। तर त्यो बाहेक हामीले धेरै कुराहरू गर्छौँ होइन, जुन चाहिँ हामीलाई थाहा हुन्छ।
त्यही राम्रो कुरा हो यदि हजुरहरू चाहिँ अब नर्स हुँदै हुनुहुन्छ भने। अर्को कुरा, हजुरहरू नर्सको लागि पढ्दै हुनुहुन्छ र सोचिरहनु भएको छ म फ्युचरमा नर्स बन्छु भने एनक्लेक्सको लागि के कसो गर्न सकिँदो रहेछ, यदि हजुरहरूले यो भिडियोबाट पनि कुनै नलेज मिस गर्नुभयो भने हजुरले उहाँलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। उहाँको म सकेसम्म उहाँसँग कनेक्सन गर्नको लागि कुनै जिमेल अथवा कुनै न कुनै मिन्स चाहिँ यहाँ तलपट्टि छोडिदिन्छु डिस्क्रिप्सनमा। And thank you so much for watching our video and I really appreciate your time, Simran Bista. हजुरले धेरै नै सहयोग गर्नुभएको छ होइन, धेरै नै भ्युवर्सहरूलाई हेल्प गर्नुभएको छ। आफ्नै तर्फबाट नै हजुरले आफ्नै प्लेटफर्मबाट पनि धेरै अडियन्सहरूलाई हेल्प गर्दै आउनुभएको छ, त्यो पनि मैले थाहा पाइरहेको थिएँ, मलाई भन्नु पनि भएको थियो दुई चारजनाले। So I really appreciate your time.
Thank you for this opportunity, to be honest. धेरैलाई हेल्प होस् र अझै केही हेल्पहरू हजुरलाई पर्सनली रिच आउट गरेरै हेल्प लिन सक्नुहुन्छ होइन, म्यासेज गरिदिनुहोस्। सेम टाइममा रिप्लाई गर्न त मैले नसकुला होइन, तर टाइम भएको टाइममा चाहिँ अलिकति टाइम दिएर I definitely help.